नेपालमा मानव बेचबिखन। मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या हो। यो एक आपराधिक र गैरकानूनी कार्य समेत हो। मानव बेचबिखनलाई यौन शोषण, जबरजस्ती श्रम, अङ्ग र तन्तु निकाल्ने काम आदिका लागि गरिने मानव ओसारपसारको अवैध व्यापार भनेर परिभाषित गरिएको छ। लामो समयदेखि नेपालमा मानव बेचबिखनको अवस्था एक गम्भीर समस्याका रूपमा रहिआएको छ। यसको न्यूनीकरणका प्रयास भइरहेको भए पनि अझै समाधान हुन सकिरहेको पाइँदैन। मानव बेचबिखनबाट बढी प्रभावित काठमाडौँ उपत्यका रहेको छ भने प्रदेशगत रूपमा कोशी प्रदेश रहेको देखिन्छ। समग्रमा सबै प्रदेशमा मानव बेचबिखनको समस्या विकराल रूपमा रहेको छ। पहिला पहिला अशिक्षितहरू बढी मानव बेचबिखनमा पर्ने गरेकामा हाल आएर शिक्षितहरू पनि मानव बेचबिखनमा पर्ने गरेको पाइएको छ। यो नेपालमा चुनौतीपूर्ण समस्या हो र यसलाई विभिन्न उपाय र उपायहरू मार्फत समाधान गर्न आवश्यक छ। नेपालमा मानव बेचबिखनको वर्तमान अवस्था मुख्यतया बालिका बेचबिखन र बालबालिका बेचबिखन हो। तस्करी गर्ने व्यक्तिहरू वेश्या, घरेलु दास, भिखारी, कारखानामा काम गर्ने कामदार, खानी मजदुरी, सर्कस कलाकार र बाल सैनिकको रूपमा काम गर्न बाध्य छन्। बेचबिखनमा परेका अधिकांश बालिका, महिला र बालबालिका छन् जसको आर्थिक अवस्था सन्तोषजनक छैन र जो शिक्षित वा राम्ररी जानकार छैनन्। मानव बेचबिखनका प्रमुख कारणहरू गरिबी, जनचेतनाको अभाव, प्रभावकारी प्रशासनको अभाव, सङ्गठित अपराधीहरूलाई कडा सजायको अभाव र साधारण विचारका केटी, महिला र बालबालिकाको अति महत्वाकांक्षा हुनु आदि हुन्। मुख्यतया गरिबलाई तस्करले राम्रो रोजगार दिन्छ भनी प्रलोभनमा पार्छ। साधारण मानिसहरूले यी अपराधीहरूलाई विश्वास गर्छन् र उनीहरूले जे भन्छन् त्यही गर्छन्। यसबाहेक केही अपराधीहरू आफूलाई सामाजिक कार्यकर्ता, शिक्षक वा जागिर दिने भनी बहाना गर्दै केही गाउँहरूमा प्रवेश गर्छन् र युवतीहरूलाई आकर्षित गर्ने प्रयास गर्छन्। उनीहरू यी युवतीहरूसँग प्रेममा परेको र बिहे गर्न चाहेको नाटक गर्छन्। यो चुनौतीपूर्ण अपराधले धेरै प्रतिकूल प्रभाव पार्छ। पहिलो, पीडितको मानव अधिकार हनन हुन्छ। त्यसैगरी तिनीहरू एड्स जस्ता घातक रोगको शिकार हुन सक्छन्। त्यसैगरी कतिपय पीडितहरू निराशावादी भएर आत्महत्या गर्ने गर्छन्। मानव बेचबिखन एक गम्भीर अपराध हो। त्यसैले विभिन्न उपायहरू लागू गरेर यसलाई उखेल्नुपर्छ। यसका लागि सरकार र जनता दुवै जिम्मेवार हुनुपर्छ। विभिन्न सचेतना प्रवर्धन कार्यक्रमहरू मार्फत मानिसहरूलाई शिक्षित गरेर यो समस्या समाधान गर्न सकिन्छ। साथै अपराधीहरूलाई दण्डित गर्नका लागि कडा नियमहरूको व्यवस्था गरिनुपर्छ। यसबाहेक माइती नेपाल जस्ता मानव अधिकार संस्थाहरूलाई सहयोग गर्न स्वयंसेवी संस्थाहरू गठन गरेर यो समस्यालाई कम गर्न सकिन्छ।